जनतालाई धन्यवाद। 3 महिनाको अवधिमा नयाँ पार्टी म्युनिसिपालिटीमा सत्तामा आउने सफलता भयो। यो जनताको माया नभए, भगवानको आशिष नभए यो नहुने हो। चमत्कारै लाग्छ मलाई त। पोलिटिकल पार्टीहरू जिन्दगीभरि सङ्घर्ष गर्छ, राजनेताहरू जिन्दगीभर सङ्घर्ष गर्छ, सत्तामा आउनु असक्षम हुन्छ। यो जनताको माया, ईश्वरको आशिष अनि 7 महिनाको पार्टीले 1 लाख लगभग भोट पाउनु भनेको यो जनताको माया, यो आशा, यो एउटा आकाङ्क्षा बोकेको पार्टी हो यो। अनि यो जुन चाहिँ बाटो छ, यो कठिन बाटो छ, सजिलो बाटो होइन। सजिलो बाटो चाहिँ जुन चाहिँ पोलिटिकल ब्रोकर्स भन्छु नि म, पोलिटिकल ब्रोकर्सले जुन चाहिँ शिर ढलाइसकेको छ, अहिलेदेखि होइन, 2007, 17 इत्यादि जनताले यो पोलिटिकल दलालहरूको चरित्र चाहिँ अब दर्शिँदैछ। अनि त्यसकारण जनता अब जनताको हातमा छ। आजको दिनमा जनताको आकाङ्क्षा, भरोसा, दिनरात खटेर हाम्रो पार्टीको भिजन बाँड्दैछ। त्यसलाई उल्लङ्घन गरेर, त्यसलाई जनतालाई भेडा-बाख्रा जस्तो गरेर प्रतिनिधि छानेको जनताले, जनताको माया, जुन चाहिँ नयाँ भिजन छ त्यो बोकेर जनताले खटेको, माया दिएको। तर रातारात सिलगढीमा किनबेचको प्रमाणहरू पनि छ, अझै प्रमाणहरू आउँदैछ। अनि यो खाले प्रथा पहाडमा कसले चाहिँ भित्राउँदैछ, यो को को चाहिँ हो बुझ्नुपर्छ। यो जाति विरोधी काम, जातिले माया गरेर भोट दिएको जाति विरोधी काम कसले गर्दैछ पैसा रुपियाँमा, यसको आजको दिन खुलासा नै भएको छ को चाहिँ हो भनेर। अनि यही हो तितो अनुभव। तर यो 12 महिनामा ज्यादा जस्तो माया, ज्यादा जस्तो प्रेम मात्रै पाएको छ यो पार्टीले। यो 2-3 महिनामा एउटा लिडरसिपमा यो इम्तिहान पास हामी गर्छौँ। दार्जिलिङ म्युनिसिपालिटी बोर्ड 5 साल कम्प्लिट गर्छौँ। म आजको दिन ठोकुवा दिन्छु, 5 साल कम्प्लिट गर्छौँ। भुइँभरि हुन्छ यो षड्यन्त्रकारीहरू, जाति विरोधी काम। यति नै हो। अब आउँदो तपाईँहरूलाई स्टेजमा आएर बोल्छु नि है, स्टेजमा आएर बोल्छु है, स्टेजमा आएर बोल्छु।
उपस्थित हाम्रा सम्पूर्ण सदस्यहरू, साथै टाढा टाढाबाट आउनुभएका हाम्रा
दार्जिलिङ पहाड, दार्जिलिङ सहर दार्जिलिङको जुन चाहिँ स्थिति छ, चाहे त्यो ओभरअल स्थिति,
आजको यस कार्यक्रममा बिहानको न्यानो घामदेखि लिएर चिसो हावासम्म एकत्रित भएर बसिदिनु भएकोमा तपाईँहरूले हाम्रो पार्टीको तर्फबाट धन्यवादको सर्बत नदिई जाँदाखेरि अलिकति हामीलाई नमिठो हुन्छ।
ओभरअल स्थिति त्यसमा धेरै सुधार ल्याउनु छ। त्यसलाई अब चेन्ज इन सेन्स, नकारात्मक चेन्ज होइन, पोजिटिभ चेन्ज ल्याउनु पर्नेछ। त्यसर्थ अब म पनि एउटा अब कुछ गर्छु भन्ने मनमा इच्छा छ।
त्यसै कारण हजुरहरूलाई हाम्रो पार्टीको तर्फबाट धन्यवाद कार्यक्रम सुरु गर्न लागिरहेको छौँ।
यसर्थ म आज यस पार्टीमा, जुन चाहिँ हाम्रो पार्टी अजय पार्टीमा म समावेश कारण एउटा मात्रै छ, राम्रो काम गर्नु छ, युथहरूलाई राम्रो मेसेज दिनु छ।
विशेष धन्यवाद कार्यक्रमको चरणमा हामी सर्वप्रथम त हामी हाम्रा यस हाम्रो पार्टीको अध्यक्ष श्रीमान अजय सरलाई धन्यवाद दिन चाहन्छौँ।
Politics is not a dirty game. Politics can be place, social work गर्ने प्लेस हुनसक्छ, प्लेटफर्म हुनसक्छ यही मेसेज पनि दिन चाहन्छु।
कारण उहाँको जुन चाहिँ एउटा निष्पक्ष सोच, निस्वार्थ भावनामा आज हाम्रो पार्टी खडा भएको हुनाले उहाँलाई हाम्रो पार्टीको तर्फबाट साथै आजको यस जनसैलाबको तर्फबाट धेरै धेरै हृदयबाट कोटि कोटि धन्यवाद पनि दिन चाहन्छौँ।
र अब आज धेरै बोल्न चाहँदिनँ, यति मात्रै हो। अब आउने दिनहरूमा कतिवटा कार्यक्रमहरू मैले सोचेको छु, डिस्कसन्सहरू भएको छ। त्यसमा अब मेरो आफ्नो पार्ट म प्ले गर्नेछु।
र फेरि पनि हामी यस कार्यक्रममा उपस्थित सम्पूर्ण समष्टिबाट आउनुभएका हाम्रा
निभाउनेछु।
तपाईँ के सोच
पार्टीका भाग लिएर आउनुभएका हाम्रा अधिकारीज्यूहरू, साथै हाम्रा
सामेल हुनुहुँदैछ?
अहिले मेरो साथीले
सदस्यगणहरूलाई फेरि पनि हृदयबाट नमन चढाउन चाहन्छौँ।
आज यो मञ्चमा अब यो पार्टीमा जोइन गर्नुको हाम्रो मेन पहिलो उद्देश्य भनेको चाहिँ हाम्रो दार्जिलिङमा धेरै नै धेरै नै पार्टीहरू छ, धेरै नै
साथै धन्यवाद दिन पनि चाहन्छौँ। र विशेष आजको यस कार्यक्रममा हाम्रा साना बाल नृत्य नानीहरूले एउटा बाल नृत्य देखाएर हाम्रो यो जनसैलाबलाई अझै जोस हौसला दिलाएका छन्।
त्यो सबै चिजमा
यी नानीहरूलाई हाम्रो पार्टीको तर्फबाट धेरै लक्षित माया सँगसँगै कोटी कोटी धन्यवाद पनि दिन चाहन्छौँ।
यो पार्टीले चाहिँ धेरै कुरोहरू सोचेको भन्दा धेरै माथि लिएर जान्छ, विशेष गरी अहिलेको युवाहरूलाई, युवावर्गहरूलाई, कि आज हाम्रो युवावर्गहरू जस्तै अनौलमा परेको छ, उनीहरूलाई एउटा राम्रो मार्ग र राम्रो दिशा देखाउँदैछ भनेर यही सोच विचार राखेर हामीले यस पार्टीलाई जोइन गरेको।
र यसरी नै हामीलाई यस कार्यक्रममा सफल बनाउनका निम्ति धेरै सहयोगीहरूले सहयोग गरिरहेका छन् र उनीहरूलाई क्रमैसँगले हामी यस प्रकारले धन्यवाद दिन चाहन्छौँ। यस कार्यक्रमलाई सफल बनाउनमा सहायता दिनुभएका हाम्रा
तपाईँ सुन्नुहोस्, योभन्दा उति कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो?
म योभन्दा अगाडि तपाईँको जस्ट हामीले सुरु मात्रै गरेको बिजेएसपीमा थिएँ, बिजेएसपीबाट रिजाइन गरेर अहिले हामी
मोटर स्ट्यान्डका दाजुभाइहरू, हाम्रा सेन्ट्रल कमिटीका सदस्यहरू, साथै नारी शक्ति समूहका सदस्यहरू, साथै यस परिसरका सिन्डिकेटका सम्पूर्ण धन्यवाद
तपाईँ कहाँको हुनुहुन्छ? कहाँ नाम, तपाईँको नाम?
मेरो नाम सुजन।
उहाँहरूलाई दिन चाहन्छौँ। साथै।